कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जितबिहीन रहँदै नेपालले महिला T20I त्रिकोणात्मक सिरिज समाप्त गरेको छ। सिरिजको अन्तिम खेलमा थाइल्यान्डसँग 7 विकेटले पराजित भएपछि नेपाल घरेलु मैदानमा जितविहीन बनेको हो। थाइल्यान्डले भने सिरिज आफ्नो पक्षमा पार्यो। टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 81 रन मात्रै बनाउन सक्यो। पावर प्लेमा कुनै विकेट नगुमाएको नेपालले तीव्र गतिमा रन बनाउन सकेन। सुस्त ब्याटिङ गरेको नेपालका लागि सम्झना खड्काले सर्वाधिक 17 रन र कप्तान इन्दु वर्माले 10 रनको योगदान दिइन्। कविता जोशीले 14 रन बनाइन्। राजमती ऐरीले आफ्नो डेब्यू खेल खेल्दै 11 रनमा अभिजित रहिन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्यान्डका बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै नेपालका मुख्य ब्याटरलाई दबावमा राख्न सफल भए। कामचोम्फुले 3 विकेट हात पारिन्। 82 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको थाइल्यान्डले 17 ओभरमा 3 विकेट गुमाएर जित हात पार्यो। थाइल्यान्डका लागि नानापतले 23 रनको योगदान दिइन्। चाइवाई 27 र माया 9 रनमा अभिजित रहे। नेपालका लागि कप्तान इन्दु वर्माले 2 तथा पूजा महतोले 1 विकेट हात पारे। यससँगै निराशाजनक प्रदर्शन गरेको नेपालले सिरिजका सबै 6 खेलमा हारको सामना गर्यो। 6 मध्ये 5 खेल जितेको थाइल्यान्डले सिरिज कब्जा गर्दा 4 खेल जितेको डच टोली दोस्रो स्थानमा रह्यो। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी युवा अलराउन्डर पूजा महतो महिला T20I त्रिकोणात्मक सिरिजको उत्कृष्ट नेपाली खेलाडी घोषित भएकी छिन्। काठमाडौँमा सम्पन्न सिरिजमा नेपाल जितविहीन रहे पनि पूजाले शानदार अलराउन्ड प्रदर्शन गरेकी हुन्। उत्कृष्ट नेपाली खेलाडी घोषित भएपछि पूजाले स्कुटर जितेकी छिन्। उनले प्रतियोगिताभर 6 खेलमा 1 अर्धशतकसहित 134 रन बनाइन् भने 3 विकेट पनि हात पारिन्। उनी प्रतियोगितामा अर्धशतक प्रहार गर्ने एकमात्र नेपाली खेलाडी हुन्। पूजा प्रतियोगिताको सर्वाधिक रनकर्ता खेलाडीको तेस्रो स्थानमा रहिन्। टियु क्रिकेट मैदानमा भएको त्रिकोणात्मक महिला T20I सिरिजमा नेपालले आफ्ना 6वटै खेल हारे पनि केही युवा खेलाडीले उत्कृष्ट प्रदर्शन गरे। नेपालको ब्याटिङ र फिल्डिङमा केही सुधार देखिए पनि फिल्डिङमा भने कमजोरी रह्यो। सिरिजमा नेपालको समग्र प्रदर्शन हेर्दा खेलाडीले फिटनेसमा सुधार गर्नुपर्ने महसुस भयो भने नेपाल क्रिकेट सङ्घ क्यानले घरेलु क्रिकेटलाई विस्तार गर्दै खेलाडीलाई निरन्तर अन्तर्राष्ट्रिय एक्सपोजर दिनुपर्ने देखियो। नेपाल, थाइल्यान्ड र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक T20I सिरिजमा एकमात्र खेल हारेको थाइल्यान्ड च्याम्पियन बन्यो, तर आयोजक नेपालले एक खेल पनि जित्न सकेन। सिरिजमा केही युवा खेलाडीले उत्कृष्ट प्रदर्शन गरे पनि टिमले समग्रमा अपेक्षित नतिजा निकाल्न सकेन। नेपालको बलिङ र ब्याटिङमा केही सुधार त देखियो, तर फिल्डिङमा भने कमजोर रह्यो। सिरिजमा सहभागी 3वटै टोलीको ब्याटिङ र बलिङ स्तर एकनासको रहे पनि फिटनेसका कारण दुवै टिम नेपालभन्दा बलिया देखिए।
ब्याटिङमा त ठिकै गरेँ, तर मेन हाम्रो स्टार्टिङदेखि नै एउटा फिल्डिङमा नि ल्याक भइरहेछ। आफैमा लाजको कुरा नै हो यो, यत्रो फ्यान्सहरूको अगाडि हामी खेलिरहेछ अनि त्यो।
सर्टेन ल्याप्सेसहरू छ जसमा काम गर्नुपर्ने छ। Fitness, fielding, always we are talking about that, होइन? अब प्लेयर्सले कसरी लिइरहेछ भन्ने कुराहरू पनि हो। लगभग 5-6 महिना पछाडि खेल्दाखेरि हामीले त्यो मेन्टेन गर्नुपर्ने हो खासमा चाहिँ, होइन? तर still we are lacking on that. Batting bowling त अपार्ट, कहिले चल्छ कहिले चल्दैन, तर फिल्डिङ त हाम्रो बसमा भएको कुराहरू नभएको कारणले चाहिँ यस्तो भएको हो कि जस्तो लाग्छ मलाई।
फिल्डरहरूको सामान्य प्रयासको अभावका कारण टिम जित नजिक पुगेर पनि हार्न बाध्य भयो। सिरिजका दौरान मुख्य प्रशिक्षक मनोज कटुवाल र कप्तान इन्दु वर्मा बीच विवाद सिर्जना भयो। इन्दुले टिमको प्रदर्शनमा सुधार ल्याउन महिला टिमका लागि दक्ष विदेशी प्रशिक्षकको आवश्यकता रहेको बताउँदा प्रशिक्षक कटुवालले खेलाडीको क्षमतामा नै प्रश्न उठाए।
यो कुरालाई लिएर फुलफिल गर्न सक्यो भने चाहिँ हामी वुमेन्स क्रिकेट टिम चाहिँ एकदमै राम्रो हाइपमा जान्छ होइन। सो क्यानलाई पनि हामीले बारम्बार भनिरहेको छौँ, हामीलाई फरेन कोच अभाइलेबल गरिदिनु, फिटनेस ट्रेनर अभाइलेबल गरिदिनु होइन। त्यो सटिक एउटा राम्रो एउटा वेले गयो भने चाहिँ I think women's cricket पनि एकदमै माथि र हाइपमा जान्छ।
यस सिरिजमा केही युवा खेलाडीले भने आफूलाई प्रमाणित गरे। पूजा महतो नेदरल्यान्ड्स विरुद्ध अर्धशतक प्रहार गर्दै सिरिजमा अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी बन्न सफल भइन्। डेब्यू सिरिजमा स्पिनर मनिषा उपाध्यायले बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै विपक्षी टिमलाई दबावमा राख्न सफल भइन्।
राम्रो महसुस भयो। जुन हिसाबमा क्याप्टेनले कोचले भरोसा गर्नुभयो त्यो हिसाबले गर्दाखेरि खुसी नै रह, अब सपोर्ट पनि पाइरहेको छु त्यही।
लामो समयपछि घरेलु मैदानमा खेलेको टिमलाई समर्थकहरूको राम्रो साथ पनि रह्यो। क्यानले टिमको फिल्डिङमा सुधार ल्याउन प्रशिक्षण कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ।
नेपाल क्रिकेट सङ्घले इन्टरनेसनल क्यालेन्डर पनि बनाएको छ कि कुन कुन समयमा कुन कुन खालको प्रतियोगिताहरू स्पेसली महिलाहरूको लागि भनेर। सो अब अहिले यो माध्यमबाट भन्दा पनि अफिसियल एउटा स्टेटमेन्ट हामी रिलिज गर्ने नै छौँ। डेफिनेटली यो वर्ष चाहिँ there will be more cricket र उहाँहरूलाई अलिकति स्ट्रक्चर पनि गर्नुपर्नेछ। उहाँहरू क्याम्प हुन्छ, आउनुहुन्छ, क्याम्प सकिसकेपछि आफ्नो घरहरूमा जानुहुन्छ, त्यसपछि त्यो बिचमा उहाँहरूलाई हामीले समन्वय त गरेका छौँ होइन, आफ्नो फिटनेसदेखि लिएर सबै कुराहरूमा ध्यान दिनु होला भनेर। बट अनफोर्चुनेटली त्यो मोटिभेसन अझ उहाँहरूले पाइसक्नु भएको छैन।
क्यानले अब संरचनागत सुधार र खेलाडीलाई आवश्यक सहयोग प्रदान गर्नुपर्ने देखिएको छ भने प्रशिक्षकले टिम व्यवस्थापनमा सुधार गर्दै रणनीतिक समन्वय मजबुत बनाउन आवश्यक छ। आत्मविश्वास र निरन्तर मेहनत गरेर टिमलाई सफल बनाउने दायित्व खेलाडीहरूकै हो। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अन्तर्जातीय विवाहलाई कानुनी मान्यता दिइसकेपछि पनि समाजमा निषेध र विभेद किन अझै हुने गरेका होलान्? ए. सचेतना अभाव, बी. कानुन कार्यान्वयनमा कमजोरी, सी. सङ्कीर्ण मानसिकता। जनमतको अन्तिम परिणाम यस्तो छ। सचेतना अभावमा 35%, कानुन कार्यान्वयनमा कमजोरीमा 10% र सङ्कीर्ण मानसिकतामा 55%। अब जनमतमा आजको प्रश्न,
जनमत।
महिला क्रिकेट टिमको प्रदर्शन किन कमजोर भएको होला? ए. एक्सपोजरको कमी, बी. फिटनेसमा ध्यान नदिएर, सी. पर्याप्त लगानी नभएर। जनमतको अन्तिम परिणाम साँझ 8 बजे कान्तिपुर टेलिभिजनमा कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS space A, B वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अर्थ मन्त्रालयकै कारण सहयोग नहुँदा देश दशौं राष्ट्रिय खेलकुद तोकिएको समयमै अघि बढ्न समस्या भएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा आज बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा खेलकुद मन्त्री चौधरीले आफूले अर्थमन्त्री विष्णु पौडेललाई बारम्बार भेटेको तर बजेट भएर पनि काम अघि बढाउन नसकेको दावी गर्नुभयो। समयमै काम नहुँदा कर्णालीमा हुने तय भएको दशौं राष्ट्रिय खेलकुदको मिति सरेर चैतमा पुर्याइएको छ।
अर्थमन्त्रीलाई तीन चोटि भएपछि तपाईँ काम त गरिसक्यो भन्छ। अब तलतिर म जाने कुरो भएन, कर्मचारी पठाउँछु मन्त्रालयबाट, यो पुगेन भन्छ, त्यो पुगेन भन्छ, यहाँ पुगेन भन्छ, यस्तो चिठी आउँछ।
समितिले भने तोकिएकै समयमा खेलकुद आयोजना गर्न खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ।
जसरी हुन्छ हाम्रो दायित्व भनेको यो तोकिएकै मितिमा गर्नुपर्छ भन्ने नै हो, हैन? तोकिएको मितिमा जानका लागि मैले फास्ट ट्र्याकको कुरा गरेँ, यो फास्ट ट्र्याक जानुपर्छ, के ट्र्याकमा जानुपर्छ तपाईँहरूले मिलाउनु। त्यसैले हाम्रो निर्देशन तपाईँहरूलाई यही छ।
समयमा खेलकुद गर्न कसरी फास्ट ट्र्याकमा काम गर्ने भन्ने योजना बनाउन खेलकुद र अर्थ मन्त्रालयलाई समितिले ध्यान आकर्षण गराएको छ। गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीमा दशौं राष्ट्रिय खेलकुदको आयोजना मिति तोकिएको थियो। तोकिएको समयमा भौतिक पूर्वाधार निर्माण गर्न नसक्दा सरकारले चैत 23 गतेबाट गर्ने नयाँ मिति घोषणा गरेको थियो। New Horizon Butwal Arjun trophy राष्ट्रिय T20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको समूहको अन्तिम खेलमा बुटवल सिवाइसी अत्तरियासँग 78 रनले पराजित भए पनि नेट रन रेटका आधारमा दशरथ चन्द एकाडेमी बैतडीलाई पछि पार्दै अन्तिम चारमा पुगेको हो। अत्तरिया यसअघि नै अन्तिम चारमा पुगिसकेको थियो। यो खेलको नतिजापछि बुटवल समूह बीको उपविजेता र अत्तरिया विजेता बन्यो। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा बुटवलले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गर्यो। अत्तरियाले 20 ओभरमा 5 विकेट गुमाएर 188 रनको विशाल योगफल बनाएको थियो। ओपनर तीर्थराज दास 8, कप्तान सन्तोष कार्की 23 र शङ्कर राणा 31 रनमा मैदान बाहिरिए। भीम सार्की र विवेक यादवले चौथो विकेटका लागि 77 रनको साझेदारी गरे। भीमले 39 बलमा 58 र विवेकले 38 बलमा 51 रनको योगदान गरे। निर्मल गुरुङले 2 विकेट लिए। जवाफमा बुटवलले 8 विकेटको क्षतिमा 110 रन मात्रै बनाउन सक्यो। प्रतीक श्रेष्ठले सर्वाधिक 18 रन बनाए। विवेक, साहब आलम र राशिद खानले 2-2 विकेट लिए। सेमिफाइनलमा भोलि बुटवलले फ्रेन्च युथ क्लब धनगढीसँग खेल्नेछ। A division league club Sankata पोखरामा जारी आहारारा गोल्ड कपको प्री क्वार्टर फाइनलबाटै बाहिरिएको छ। भारत सिक्किमको थन्डर बोल्ट्स युनाइटेडसँग पूर्व च्याम्पियन सङ्कटा 3-1 गोलले पराजित भएको हो। थन्डर 1-0 गोलले पछि परेको अवस्थाबाट खेलमा फर्किएको थियो। पोखरा रङ्गशालामा सङ्कटाले सुरुवाती अग्रता जोगाउन सकेन। 17औं मिनेटमा नै मनिष पौडेलले टिमका लागि गोल गरेका थिए, तर थन्डर बोल्ट्सले पहिलो हाफमा नै पेनाल्टी मार्फत पुनरागमन गर्यो। सङ्कटाका अभिषेक वाइवाले करण राईलाई फाउल गरेपछि थन्डर बोल्ट्सले पेनाल्टी पायो, जसलाई फ्राङ्कलिन कुटेटालाले गोलमा परिणत गर्दै खेल बराबरी गरे। 77औं मिनेटमा करणले गोल गरेपछि थन्डर खेलमा 2-1 अघि रह्यो। बाँकी समयमा सभापति कप विजेता सङ्कटा गोल फर्काउन असफल रह्यो। 84औं मिनेटमा आदर्श तामाङको गोलसँगै थन्डर्सले सहज जितका साथ अन्तिम आठको यात्रा तय गर्यो। आजको खेलसँगै क्वार्टर फाइनल समीकरण पनि पुरा भएको छ। भोलि पहिलो क्वार्टर फाइनल खेलमा ब्रिगेड बोइज युनाइटेड युके र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक बी डिभिजन लिग 2081 को खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज ड्र गर्दै खेल तालिका सार्वजनिक गरेको हो। फागुन 25 गतेदेखि हुने प्रतियोगिताको उद्घाटन खेलमा च्यासल युथ क्लब र वीरगञ्ज युनाइटेड प्रतिस्पर्धा गर्नेछन्। दशरथ रङ्गशालामा हुने उद्घाटन खेल दिउँसो 3:30 बजे सुरु हुनेछ। त्यसपछि 11औं चरणसम्मका सबै खेल एन्फा कम्प्लेक्स साधोबाटोमा खेलाइनेछन्। 12औं र 13औं चरणका खेलको आयोजना स्थल र समय तालिका एन्फाले जारी गरेको छैन। 14 टोली सहभागी प्रतियोगितामा कुल 91 खेल हुनेछन्। झन्डै 3 वर्षपछि शहीद स्मारक बी डिभिजन लिग हुन लागेको हो। पछिल्लो पटक 2078 साल फागुनदेखि चैतसम्म सञ्चालन भएको लिगको उपाधि चर्च बोइजले जितेको थियो। त्यसयता पटक पटक लिग रद्द हुँदै आएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।